के गर्नु, हस्पिटललाई बिरामी भएपछि यसरी चाहिँ बस्नुपर्ने हुन्छ कुराहरू। मस्त सुतिरहेको मान्छेलाई जबरजस्ती उठाउनै पर्छ हस्पिटल जानलाई, के गर्नु। अब 3 बजेर 40 मिनट गयो होइन, हामी चाहिँ हस्पिटल आइसक्यौँ।
मेसिन मेरो साथी।
यत्रो चक्लेट खाइसक्दा पनि सुगर लो हुन्छ भने हेर्नु नै, प्रायः जहिले पनि लास्ट भइरहेको हुन्छ। नमस्ते, अहिले चाहिँ बिहानको 2:30 बज्यो। सेट, तपाईँहरूसित गफाउनु लाग्यो, झन्डै चिया गएछ। 2:30 बज्यो होइन। उर्मिलालाई चाहिँ बिहान फर्स्ट आवरमै उठाएर चाहिँ हस्पिटलमा टप 5 भित्र पर्नु पऱ्यो अरे, किनभने भित्र डायलिसिस गर्नु पऱ्यो अरे, बाहिरपट्टि अलि ऊ हुन्छ भन्दै थियो होइन। त्यही भएर म चाहिँ बिहान फर्स्ट आवरमै उठेको छु होइन। मैले उर्मिलाको लागि ब्ल्याक टीको लागि पानी बसालेको छु, अनि मेरो मिल्क टीको लागि दुध बसालेको छु। अनि फेरि प्रब्लम के भइदियो भने जहिले पनि सुकुमेल हालेर चिया खुवाउने गरेको थिएँ बुढीलाई मैले, आज सुकुमेलै छैन रहेछ क्या। अब सुकुमेल भएन भने त चिया मिठो हुँदैन, ब्ल्याक टी झनै होइन। त्यही भएर चाहिँ हाम्रो चाहिँ सुकुमेल हाल्ने बट्टा हो क्या होइन। यो चाहिँ सुकुमेल भन्दा नि अरू पनि ल्वाङ सुकुमेलहरू हाल्ने बट्टा हो होइन। अब यसबाट चाहिँ म अलिअलि अस्तिनतिर त्यो भिज्दाखेरि ल्वाङको सुकुमेलको गेडाहरू अलिअलि यसमा झर्या, अब यसबाट खुचालेर हालेर खुवाउँछु है बुढीलाई। खासै सुकुमेलै छैन क्या, हेर्नु न अब यस्तो तनाव भइदियो भने। यो एक दुईवटा चाहिँ भेटेँ मैले होइन, अब अरू त खासै छैन जस्तो छ। ए रहेछ अरे ल यो। अब खासमा चाहिँ यो सुकुमेल हाल्नै पर्ने चाहिँ किनभने अब अहिले यतिखेर चिया खान लाखा होइन, अब यदि मैले चाहिँ सुकुमेल भएन भने त्यसलाई चिया मिठो हुँदैन, चिया मिठो भएन भने उसले चाहिँ ब्ल्याक टी होइन मिल्क टी खानु हुन्छ क्या। मिल्क टी खायो भने त्यसलाई झन् ग्यास्ट्रिक हुन्छ होइन, बिहान बिहान फर्स्टमै मिल्क टी खायो भने चाहिँ ग्यास्ट्रिक हुन्छ। फेरि पानी खानु हुँदैन नि त उर्मिलाले, पानी खानु हुने भइरहेको चाहिँ खुवाउँथेँ म होइन। जस्तै अब मैले अब बिहान उठ्ने बित्तिकै यो एक ग्लास पानी चाहिँ खान्छु क्या म होइन, मिल्क टी खानुभन्दा अगाडि क्या होइन। पानी अलिकति खायो भने जे होस् अलिक त्यसपछि मिल्क टी खाँदा पनि खासै असर गर्दैन होइन, नत्र खाली पेटमा मिल्क टी खायो भने त लास्टै असर गर्छ नि त होइन। त्यही भएर नै उसको लागि चाहिँ जसरी पनि ब्ल्याक टी नै बनाइदिनु पर्ने हो क्या। चिया रेडी भयो। ल सुतिरहेको फेरि चिया रेडी भयो भने। तैँले त के ब्ल्याक टीको लागि त आज उ नै भएन है, ब्ल्याक टीमा के अरे सुकुमेल भएन।
ल्याउँथिनँ। ल्याउँ।
लेमन पनि छैन रहेछ, त्यो तितो रहेछ, एकदमै तितो रहेछ त्यो हेरेको।
किन छैन?
मिल्क टी खाने हो? मलाई थाहा थियो तैँले यस्तै भन्छस् भनेर, त्यही भएर मैले जसरी पनि बनाइदिएको छु। उठ।
कति बज्यो?
3 बज्यो। ल उठ उठ उठ। यो चिकन चाहिँ होइन लगभग 8-10 दिन भयो होला ल्याएको होइन, डिप फ्रिजमा राखेको थियो होइन। अब यो अरू कसैले खाँदैन होइन, उर्मिलाले मात्र खाने हो होइन। अस्ति चाउमिन खाएको थियो नि त घर हो, त्यही बेला ल्यायो होला होइन बुढी। अनि अब यो चाहिँ हामीले चाहिँ अहिले लगेर हिजो डिप फ्रिजमा पुरै डल्लो परिरहेको थियो, अहिले बाटोमा जाँदाखेरि फर्स्टमा जुन कुकुर भेट्छ त्यसैलाई हालिदिने हो यो। अब 3 बजेर 40 मिनट गयो होइन, हामी चाहिँ हस्पिटल आइसक्यौँ। अब हेरौँ कति नम्बर परिन्छ है त आज। टिनटेडान खुल्जा सिमसिम। 3 नम्बर। के भयो अरे?
भित्र बसेर।
भित्र बस्न पाइयो? ओके। डायलिसिस मेसिन कत्रो हुन्छ अरे बुढी? हाइट क्या? ल मान्छे जत्रै हुँदो रहेछ होइन त? यही हो।
मेसिन मेरो साथी, पुलिस मेरो साथी भनेको।
प्रहरी मेरो साथी भने जस्तै।
मेसिन साथी।
यही मेसिन हो। चुप्प गरिदियो। के गर्नु, हस्पिटललाई बिरामी भएपछि यसरी चाहिँ बस्नुपर्ने हुन्छ कुरुवाहरू। धन्नै यहाँभित्र सुत्न दिएछ, नत्र त कहिलेकाहीँ त ल्याङ ल्याङ गरेर सुत्न पनि दिँदैन यहाँभित्र। कति भिड हुन्छ यस्तो छ। ल हेर्ने, हामी चाहिँ आज आउनलाई 2 मिनट मात्र ढिला भइदियो भयो नि। कति नम्बरमा पर्थ्यो रे बुढी?
6 नम्बर।
6 नम्बरमा पर्थ्यो। 6 होइन 5 नम्बर।
ए हो, कति?
5 नम्बरमा पर्थ्यो। 4 5 हो नि त।
5
हामी ठ्याक्क निस्किनु, नाम टिपाएर निस्किनु लाग्यो, अनि अर्को दुईजना बिरामी आइपुगेर। आज हामी तर अलिकति चाँडै भएको
होइन, अस्ति 3 बजे आइपुगेको थियो।
होइन, उहाँहरू चाहिँ ढिला भएको। अघि पछि जहिले पनि आइसक्ने मान्छे हुन् उहाँहरू दुईजना चाहिँ होइन, तर उहाँहरू चाहिँ आज चाहिँ ढिला भयो। हामी चाहिँ हाम्रै टाइम हो होइन त। लालाई चाहिँ मकै खानु पऱ्यो अरे भनेर आएको होइन, छ कि छैन यो दाइ भनेर सोचिरहेको, तर रहेछ।
छैन,
तर यो दाइ रहेछन्। ल अब एउटा मकै खान्छ मेरो बुढीले। कसो हाले मकै रे बुढी?
अस्तिको त कस्तो चाम्रो भइसकेको रहेछ कि दाइ मकै पोलेर।
ल अलि राम्रो हालिदिनु दाइ। ल दिनमा कतिको व्यापार हुन्छ दाइ लगभग?
दिनमा होइन रातमा।
रातमा
6वटा सिद्धिन्छ।
100वटा जति
सर कति बजी आउनुहुन्छ दाइ राति?
9 बजी।
यहीँ मात्रै हो बस्ने?
उता पल्लै पल्ट आउने हो।
ए
लाहाड छ कहिलेकाहीँ, कहिले लाहाड छ कहिले लाहाड्दैन।
3 बजीतिर आयो होला।
पानी परेला चाहिँ लाहाड्दैन।
त्यही भएर चाँडो आएको।
अहिले पछि लाहाड छ है यहाँनिर, बेच्न दिँदैन। यो आज चाहिँ पानी पऱ्यो भएर
जाऊँ।
कस्तो रहेछ उर्मिला?
अस्ति पनि यस्तै थियो छन् चाहिँ, तर एकछिनमा चाम्रो भएको थियो कि।
तात तातो तात तातो भएर चाहिँ अलिक ठिक भयो। अहिले सेलाइस थाहा हुन्छ नि त। त्यो सेलाइसी चाहिँ चाम्रो भइहाल्ने होला क्या जुन पनि।
होइन, यो मकै अस्तिभन्दा छिपेको पनि रहेछ।
अनि के झन् खतम भयो यो? ए आफैले छानेर अनि पोल्न आउनुपर्छ नि त त्यहाँ। अनि
त्यो गर्नु पर्ने ल दाइ। ए भन्नु थाल्यो ल।
दाइले त जति पनि पोलिरहेको छ त उसको कामले। आफूले छानेर एउटा छानेर गर्नु भए भइहाल्छ। भिड नभए बेला पो तताइन्छ यहाँ। भिड भएर भ्याइ नै भ्याइ बेला तेरो समोसा तताएर बस्छ त। त्यो पनि एउटा समोसा किनेर तताइन्छ, अलिक किन्नु पऱ्यो नि त। अब के क्यान्डी क्रस बुढी, तँलाई मैले यो भड्याङ उकाल्दै बोकेर उकाले याद छ कि छैन? याद छ? धन्नै याद रहेछ। जहिले बिग्रिन्छ नि लिफ्ट जहिले नि।
अहिले चाहिँ बरु अलिक बिग्रिन थाल्यो, दुईवटा भएपछि।
2-3-4 वर्ष भयो नबिग्रेको। अहिले अलिक अहिले पनि टाइम टाइममा त बिग्रिन्छ, जे होस् त्यस्तो विधि छैन भनौँ न।
पहिला त कति बिग्रियो।
कहिले सक्दैन, उठ्दा पनि आयो, बस्दा पनि आयो, सुते पनि आयो, यही भन्छ
मुखमा सबभन्दा धेरै आउने भने ऐया हो।
आमा भने।
आज भित्र बिरामी छैन कि क्या हो?
एकजनाले लगिसक्यो। कति छन् हौ घाँटी छिडेका त अहिले त मान्छे त पुरै बाहिर बाहिर राखिदिएका छन् त्यो छेडेको त्यो टेप पनि।
के रे?
कस्तो डर लाग्छ नि त्यो घाँटी छिडेकाहरू पनि कति छन् होइन।
कसको?
कति छन् भनेको क्या?
ए मान्छेहरू कति छन् भने?
हिजो त्यहाँ हस्पिटलमा जचाउन आएको आम घाँटी छिडेका मान्छे
बिरामी त कति कति है।
त्यो टेप पनि माथि माथि पारेर कस्तो अप्ठ्यारो पारेर राखिदिएको भने।
त्यही भने।
चाहिँ उर्मिलालाई दुईवटा समोसा लगाइदिएको थिएँ होइन, दुईवटामा एउटा चाहिँ मैले खाइदिएँ अनि एउटा चाहिँ बुढीलाई दिएँ। मैले त्यहाँ लिएर गएको थिएँ नि त होइन, त्यही भएर मात्र खाएको त्यसले, नत्र त्यसलाई मात्रै एक्लै लगेर खुवाइदियो भएदेखि खाँदै खान्न थियो। अनि उर्मिलालाई खुवाउने बहानामा मैले पनि एउटा खाइदिएँ होइन। अनि यस्तो हुँदो रहेछ क्या, अनि त्यो उर्मिलालाई खुवाउँदा खुवाउँदा मेरो पनि बानी बिग्रिँदो रहेछ क्या। अनि बिहान बिहान के खाउँ के खाउँ जस्तो फिल हुँदो रहेछ क्या अलिअलि क्या, अनि त्यही भएर खाइदिएँ। अहिले चाहिँ फेरि 1 घन्टा जति हुन आँट्यो होइन, यो उता माथि सुरु भएको होइन, सुगर लो भइसक्यो फेरि। हेर्नु न, डेक्स्ट्रोज लिन जानु लाग्यो, अस्तिको सिद्धिहाल्यो होइन, अब अहिले फेरि 4-5 वटा जति ल्याएर राख्नु पऱ्यो। अनि हेर्ने यस्तो बिजोग गरेर सुत्नुपर्ने हुन्छ भने बिरामी भएपछि, बिरामीको आफन्त भएपछि, दीर्घ रोग लागेपछिको चाहिँ यस्तै हो क्या लाइफ, अलमोस्ट हस्पिटलमै जान्छ। अब यो उर्मिलालाई भित्र डेक्स्ट्रोज हालिसकेपछि चाहिँ होइन लगभग अब 1 घन्टा जस्तो चाहिँ केही पनि चाहिँदैन क्या, डेक्स्ट्रोज पनि चाहिँदैन, चेक नि गर्नु पर्दैन कमै यो अवस्थामा। तर कहिलेकाहीँ चाहिँ चेक गर्न नि पर्न सक्छ होइन, गर्ने हो भने नि त्यहाँ मैले स्ट्रिप राखिदिइसकेको छ होइन, सिस्टरले गरिहाल्नुहुन्छ होइन। अनि त्यही भएर म यो बिचको समयमा चाहिँ होइन यहाँनिर एउटा दिदीको चिया पसल छ क्या, यो चिया पसल चाहिँ लगभग 8-9 वर्ष पुरानो हो क्या। त्योभन्दा अगाडि चाहिँ त्यहाँ अर्कै दाईको चिया पसल थियो होइन, अनि त्यो दाई चाहिँ गएपछि यो दिदीले खोलेको हो होइन। अनि त्यही 8-9 वर्ष भइसक्यो यो दिदीको नि यहाँ चिया पसल भएको। चिया चाहिँ अलिक मिठो छ होइन, त्यही भएर यहाँनिर चाहिँ प्रायः हस्पिटलमा आएको मान्छे, पुरानो बिरामी भएको मान्छेहरू चाहिँ होइन चिया खानलाई चाहिँ प्रायः यही दिदीकोमै आउँछ क्या यहाँनिर होइन। अब त्यही त हो नि, मिठो भएपछि दोहोऱ्याएर जाने त हो नि मान्छे होइन, नत्र भने त के काम होइन। नत्र भने यति पर छ नि त यो होटेल त होइन, अलिक धेरै पर भएको होटेलमा त मान्छे जान खोज्दैन नि त होइन, नजिक नजिकै जान खोज्छ नि त होइन। अब अलि मिठो भएपछि अनि मान्छे दोहोऱ्याएर जाने त्यस्तो हुँदो रहेछ भनौँ न एक हिसाबमा। अनि यहीँ हो क्या, यही हो, यहीँनिर हो होइन। यहाँ चाहिँ दिदीहरूले चाहिँ पछि गेस्ट हाउस सेस्ट हाउस सब थपेको छ भनौँ न एक हिसाबमा चाहिँ। भिड कति हुन्छ हेर्नु न यो फुटपाथमा, यति भिड हुन्छ होइन। अनि त्यही भएर यो यहाँनिर चाहिँ पसल राख्न दिँदैन भनौँ न। हुन त अब 7-8 बजेपछि मान्छे धेरै भयो भने पनि तनावै हुन्छ नि होइन, यत्रो हिँड्ने ठाउँमा पसल राख्यो भने। चिया खाने ठाउँको दिदीको छोरी चाहिँ सुपर टिन मोडल भन्नेमा चाहिँ भाग लिएको अरे होइन। अनि त्यस्तोमा भाग लिँदा चाहिँ अनि उनीहरूको चाहिँ पोलिसी के अरे भन्दा 10वटा टिकट चाहिँ भट्टीको नि बिगाउनै पर्ने अरे क्या। लगभग त्यहाँ भाग लिने चाहिँ केही नभए नि 10-12 जना बच्चाहरू थियो होला नि होइन। अनि 10वटा टिकट चाहिँ त्यहाँ भाग लिनेले बिगाउनै पऱ्यो नि त होइन। त्यही भएर अनि त्यो बहिनीले नि 10वटा टिकट बिगाउनु पर्ने, एउटा टिकटको 1000 रुपियाँ अरे। अनि सिधै यो त पैसाको लागि मात्र भयो नि त होइन, के भन्ने क्या। अब आजकलको बच्चाहरूलाई फेरि त्यस्तोमा नगई नहुने क्या। त्यहाँ दाइले एकछिन गन्थन गर्दै थियो क्या, यस्तो यस्तो रे यस्तो रे, हेर्नु न पैसा लुट्ने भन्दा पुरै नगर्ने भनेर भन्दै थियो। यस्तै छ, जसलाई नै पैसै चाहिएछ। यो चाहिँ उर्मिलाको फोस्फोरस हाई भयो भने दिने मेडिसिन हो होइन। अनि यो मेडिसिन चाहिँ के छ भने होइन, यो हस्पिटलभित्रको फार्मेसीमा चाहिँ पाउँदैन क्या, तर यसकै ब्रान्च, यही हस्पिटलभित्रकै उसको ब्रान्च क्या, बाहिरको फार्मेसीमा चाहिँ पाउँछ। त्यही हस्पिटलकै ब्रान्च हो क्या त्यो। किन नपाउने भन्दा चाहिँ भित्रको उसमा दियो भने चाहिँ इन्सुरेन्सबाट औषधि क्लेम गर्ने मान्छेलाई पनि दिनुपर्छ अरे क्या यो औषधि होइन, भित्रको फार्मेसीमा पायो भने। अनि त्यही भएर भित्र चाहिँ नपाउने, अनि बाहिरपट्टि चाहिँ पाउने। अनि बाहिर चाहिँ इन्सुरेन्सको औषधि दिँदैन क्या। जे होस् यही हस्पिटलकै ब्रान्च हो भनौँ न, इन्सुरेन्समा दिनुपर्ने भएर चाहिँ सिद्धिएको, नत्र बाहिरपट्टि चाहिँ पाउने। कस्तो अचम्म छ। यो उर्मिला पनि प्रब्लमले चाहिँ कहिल्यै बिछा नछोड्ने क्या होइन। अब सुगर लो हुने त छँदैछ होइन, जहिले पनि सुगर लो चाहिँ भइरहेको छ होइन। अब आज त झन् प्रेसर पनि पुरै डाउन भइरहेछ, प्रेसर पनि डाउन भइरहेछ। अनि अब एकछिनमा नि प्रेसर आएन भने चाहिँ सिस्टरले झिकिदिन्छु भन्दैछ। अब पुरै अब यो डायलिसिस पुरै गरेन भने उसको जिउमा पानी छ नि, त्यो पानी निस्किँदैन होइन। त्यो पानी निस्केन भने चाहिँ झन् गाह्रो हुन्छ क्या। फेरि भोलि पर्सिपल्ट नै गाह्रो भएर डायलिसिस भोलि बेलुकै गर्नुपर्ने हुन पनि सक्छ क्या। अब के गर्ने के नगर्ने, जे गरे नि यस्तो प्रब्लम आइरहेको छ, हैरान हुने भयो मेरो बुढीलाई। अरूभन्दा नि गाह्रो हुन्छ क्या त्यसलाई, नत्र भने त खासै त्यस्तो केही दुखेन है। गाह्रो भयो भने चाहिँ तनाव हुन्छ क्या फेरि। फोहोर तल ओसार्ने हुँदैछ है। यत्रो चक्लेट खाइसक्दा पनि सुगर लो हुन्छ भने हेर्नु। लास्टमा उर्मिलाको चाहिँ सुगर लो हुँदा चाहिँ डेक्स्ट्रोज हाल्न मिल्यो होइन, तर प्रेसर पनि पुरै लो भइदिएर क्या। अनि त्यही भएर चाहिँ डायलिसिस गर्न सकेन होइन। अनि लास्टमा हामीले चाहिँ अनि डायलिसिस झिकिदियौँ। उसलाई चाहिँ एकदमै गाह्रो भइरहेछ, रिङ्गटा लाए जस्तो भइरहेछ भने नि बुढी एकदमै गाह्रो भइरहेछ है। अनि त्यही भएर अहिले चाहिँ म घर लिएर जानु लाग्यो उसलाई। हामी घर फर्किने बेलामा चाहिँ जहिले यहाँ प्रायः लास भइरहेको छ होइन, प्रायः जसो चाहिँ अझ रुवाबासी नै हुन्छ भने यहाँनिर। फाइनल्ली हामी चाहिँ घर आइपुगेको छौँ। उर्मिलालाई चाहिँ अलिक गाह्रो नै हुन्छ क्या, हेर्नु न, सुगर लो हुने, प्रेसर लो हुने होइन। यो डायलिसिसको दिन चाहिँ झन् डायलिसिस नगरे नि भएन, गरे पनि गाह्रो हुने क्या। त्यही भएर मैले चाहिँ ल्याएर एकछिन सुताइदिएको छु। एकछिन फ्रेस भएपछि चाहिँ केही खुवाइदिनु पर्ला है। मस्त निदाइरहेको छ अहिले चाहिँ बुढी। अनि यो चाहिँ डायलिसिस गरेपछि चाहिँ यो चाहिँ लाउनुपर्छ क्या, रगत आउन रोक्या हो क्या हामीले, यो थिच्नुपर्छ अनि रगत आउन रोक्या हो क्या यो चाहिँ। अनि ऊ चाहिँ लगभग अब 2-3 घन्टा चाहिँ मस्त निदाउँछ अब उर्मिला चाहिँ। अनि त्यसपछि अलिक फ्रेस भएपछि अनि बल्ल अनि खानासाना खान उठ्छ है। अनि खाना खुवाइदिन्छु मैले चाहिँ। अब अहिले चाहिँ सुतिरहेको छु होइन, अब लगभग 2 घन्टापछि फ्रेस हुन्छ होइन। अनि खानासाना खुवाइदिन्छु। अनि दिउँसो चाहिँ उसलाई एकदमै झिझक नै हुन्छ क्या आजको दिन चाहिँ, लगभग बेलुकातिरसम्मै झिझक हुन्छ। अलिकति फ्रेस भयो भने चाहिँ बेलुका बेलुका अलिअलि हिँडाउन चाहिँ ट्राई गर्छु। फेरि आजकल हेर्नु न पानी पर्छ, मौसमै कस्तो कस्तो हुन्छ, खासै भरै हुँदैन क्या। अनि जे होस् अब सकेसम्म अब उसको हेल्थ राम्रो होस् भनेर त सबै चिज गरेकै हुन्छ मैले, त्यही पनि कहिले के पुग्दैन कहिले के हुँदैन, बिरामी भइरहेको छ है। त्यही भएर तपाईँहरूले चाहिँ उर्मिलाको स्वास्थ्य लाभको कामना गरिदिनु होला। भिडियो कस्तो लाग्यो लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला च्यानललाई, भिडियोलाई पनि लाइक गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस्, केही पुगेको छैन भने केही चेन्ज गर्नुपर्छ भने है भन्दै आजको भिडियो यहीँ राखिदिन्छु। भिडियो हेरिदिनु भयो, thank you for watching, नमस्ते।